फेरि पनि नमस्ते नमस्कार मेरो आदरणीय आमा बुवा लगायत मेरो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई ढोगे। आज बजारतिर आएको घुम्नलाई सपिङ पनि गरेको छु, चस्मा सस्मा किनेको छु है, एकदम खुसी छु। कस्तो कस्तो भइरहेछ मनमा भन्नुपर्दाखेरि चाहिँ आज मलाई बाहिर अमेरिकाबाट सहयोग एउटा दसैँ खर्च भनेर चाहिँ यति धेरै रकम पठाउनु भएको छ हाम्रो बिनु भाउजू अनि हाम्रो निमा दादा, माया तामाङ फुपू, उहाँहरूलाई धेरैभन्दा धेरै धेरै धन्यवाद। अनि यति धेरै खर्च पठाउनु भएको छ दसैँको लागि भनेर। यो खर्च चाहिँ तपाईँको मेरो तिनवटा दसैँ पुग्छ कि यसले त होइन, आमा त्यति धेरै खर्च पनि हुँदैन होइन दसैँमा, अलिअलि है। यत्रो रकम पठाउनु भएको छ। यो रकमले चाहिँ मैले केही न के त गर्न सकिन्छ नि त होइन। यति धेरै रकम पठाउनु भएको छ, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि पनि भन्न चाहन्छु हाम्रो बिनु भाउजू अनि निमा दादा, उहाँहरूले चाहिँ मलाई आफ्नै भाइ सम्झिनुहुन्छ। पहिल्यैदेखि हामी फेसबुक, टिकटक, युट्युबबाट चिनजानी भएको, हाल अमेरिकाबाट है। खासै त्यति राम्रो बोल्नु पनि आउँदिनँ, माफ गरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू। यही हो, हात पनि थरर कामिरहेछ। यत्रो पैसा पठाउनु भएको छ बिचरा होइन। आमा यति धेरै पैसा कमाउनलाई त अब हाम्रो नेपालमा त एक वर्ष पसिना बगाउनुपर्छ, एक वर्ष पसिना बगाउँदा पनि यति पैसा जम्मा गर्नु सक्दैन बिचरा। उहाँहरूको पसिना हो यो, दिनरात मिहिनेत गरेको एउटा पसिना, आफ्नै भाइ सम्झेर यति धेरै हेल्प गर्नुभएको छ। Thank you so much मेरो दाइ निमा दादा, बिनु भाउजूलाई अनि माया तामाङ फुपूलाई thank you so much, धन्यवाद भन्न चाहन्छु। अनि मलाई माया गर्नुहुने मेरा सबै विदेशमा छरिराख्नुहुने मेरा Saudi, Qatar, Malaysia, Dubai, Canada, Australia होइन, जहाँ पनि हुनुहुन्छ सबैजनालाई धेरै धन्यवाद। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि होइन सबैले मलाई चिन्नु भएको छ होइन, यसरी माया पाइरहेको छ। हजुरहरूले माया गर्नुहोला, सपोर्ट गर्नुहोला अनि सबैजनाले चाहिँ धन्यवाद भनेर कमेन्ट गर्नुहोला है दाजुभाइ दिदीबहिनीहरू। आज त लाग्यो दाजुभाइ दिदीबहिनीहरू, ज्याकेट पनि 3000को किनेको दसैँको सपिङ होइन, अन्त यस्तो महँगो महँगो त किनेको पनि छैन। आज त चस्मा पनि अघि देखाइ देखाएन हेर्नु, एकचोटि चस्मा लाउनु पर्छ क्या है, चस्मा लगाउनु पऱ्यो यार। आमामामा ह्यान्डसमै देख्दो रहेछ। यस्तो पनि हुँदो रहेछ कि होइन। अब यो दुनियाँमा कि कति चाहिँ अब कति मान्छेहरू चाहिँ अब हुन्छ नि त, सबै मान्छे एउटै हुँदैन होइन। म अब दुःखको कुरा गर्नुपर्दा होइन, पहिला त टिकटक युट्युब केही पनि नहुँदाखेरि यति पैसा भएको भए मेरो हात काट्नु पर्थेन कि। त्यो सम्झनाहरू आज टिकटक एउटा प्लेटफर्मले गर्दाखेरि, टिकटक युट्युब होइन फेसबुकले गर्दाखेरि मलाई सबैले चिन्नु भएको छ, मेरो लागि सबैजना भगवान् भइदिनु भएको छ। त्यही हो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अनि बिनु भाउजू, निमा झिजू अनि माया तामाङ फुपूलाई के भन्न चाहन्छु भने हजुरहरूलाई धेरै धन्यवाद। हजुरहरूले यति रकम पठाउनु भएको छ, यो रकमले चाहिँ मैले केही न केही गर्छु भन्ने एउटा उयो छ है। Thank you so much, धन्यवाद। त्यति साह्रो बोल्न आउँदिनँ है, त्यही हो मैले जानेको बोल्यो, यति नै भन्दै ल दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भ्लगलाई माया गर्नुहोला, हेर्नुहोला। अनि सबैजनालाई हस् त। अनि बाहिरको लोकेसनहरू देखाउँछु ल। अब भिडियोहरू पनि मैले काटी काटी हाल्छु, यहाँ त अलिक झ्याउ झ्याउ आइरहेको छ होइन, जोडी जोडेर हाल्ने गरेको छु। पैसा पनि राख्नु पऱ्यो, यसोतिर खातातिर खान्का मन्का गरेर राख्नु पऱ्यो नि त होइन। यो पैसाले के हुन्छ मेरो लागि त धेरै, यो त आमामामामामा यति धेरै ठुलो रकम हो यो होइन। के भन्नु यार, भगवान् भगवान् मेरो त भगवान्, हजुरहरू सबैजना भगवान्, बिनु नाना, बिनु भाउजू, निमा दादा, माया तामाङ फुपू, thank you so much. हजुरहरू जहिले पनि खुसी रहनु, हजुरहरूकोमा कहिले पनि नराम्रो नहोस्, भगवान्ले सधैँभरि रक्षा गरून् होइन। यही भन्दै हस् त, हेर्दै गर्नु होला भ्लगलाई भन्न चाहन्छु। हस् त, अब खाजा खानु पर्यो है, हेर्दै गर्नु होला। ल आज चाहिँ म बालेन पारामा है दाजुभाइ दिदीबहिनीहरू। हा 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 हा, चस्मा लाउँदा कस्तो देखिरह होला है, राम्रै देखिरह होला है। बजारबाट के ल्याएँ त बा मैले? ओहो, ज्याकेट पनि काम त महँगो छ होइ, 2800 तिरेको हो नि त होइ। चस्मा पनि 1000को हो नि भनेर चाहिँ यसो रमाइलो।
फाइनली घर आइपुग्यो दाजुभाइ दिदीबहिनीहरू। म चाहिँ यहाँ बजार गएको थिएँ आज, ट्याक्क घर आइपुग्यो। यस्तो गर्मी होइन आज, यस्तो गर्मी होइन कि मेरो दाजुभाइ दिदीबहिनीहरू, बाफ रे बाफ, गर्मीले लास्टै उयो भएको छ। कस्तो सिरिरी हावा चलिरहेको छ यताबाट। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन, यति धेरै माया सपोर्ट धेरै पाएको छु होइन। मैले जिन्दगीमा सोचेको थिएन, जिन्दगीमा मैले एउटा कल्पना पनि गरेको थिएन कि मैले जिन्दगीमा होइन यस्तो लेभलमा हुन्छ या मलाई सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ। कहिले पनि मैले यस्तो त मैले जिन्दगीमा सोचेको थिएन होइन। यस्तो दुःख पाएको मान्छे हो कि म, यति दुःख पाएको मान्छे हो कि दाजुभाइ दिदीबहिनीहरू होइन। सानोमा 4 वर्षमा आमा बित्नुभयो, दुःखकै कुरा गर्नु पर्दाखेरि बाबा 11 वर्षमा बित्नुभयो। धेरै मान्छेको गोठालो भाँडा माझ्ने, ए धेरै दुःख सङ्घर्ष गर्दा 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 होइन, कुरा गर्दा लामो हुन्छ। आफ्नो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरदेखि राम्रो खानु पनि पाएको थिएन, राम्रो लाउनु पनि पाएको थिएन। यस्तो हुन्छ भनेर जिन्दगीमा सोचेको पनि थिएन। यति राम्रो मेरो इष्टमित्रहरू मलाई जहाँबाट पनि माया गर्नुभएको छ, टिकटक, युट्युब, फेसबुक होइन, जहाँबाट पनि जोडेर मेरा आमा बुवा भन्छु म त, सबै भगवान् भन्छु, सबै देश विदेशबाट जहाँबाट हेर्नुहुन्छ होइन, एकदम होइन। त्यही हो। अब उमेरमा अब के अब भनौँ न, आफ्नो दुःखकै कुरा गर्नुपर्दा आफूले अब भनौँ न एउटा हलक्क बढेपछि चाहिँ अलिकता के गर्ने एउटा सपना थियो। हात पनि घुम्यो नि मेरो होइन, हात पनि घुम्यो। 2-4 पैसा नपुग्दाखेरि आफन्तहरू होइन कोही नहुँदाखेरि चाहिँ अनि यसरी आफ्नो हात पनि घुम्नु पऱ्यो कि होइन। त्यो बेलामा न केही थिएन, युट्युब चाहिँ थियो होला, टिकटक मैले जहिले पनि भनिरहेको हुन्छ। जब युट्युब, टिकटकहरू, फेसबुकहरू आयो, सबैले यति धेरैमा मैले सोचेको पनि थिएन होइन। म त कसम यस्तो हुन्छ भनेर जिन्दगीमा यति धेरै माया, यति टाढा टाढाको दिदीबहिनी दाजुभाइहरूसँग यसरी जोडेर चाहिँ हामी होइन यसरी मैले हुन्छ भनेर सोचेको पनि थिएन दाजुभाइ दिदीबहिनीहरू। जिरो लेभलको मान्छे हो म, जहिले पनि हिजोको स्थिति कस्तो थियो, हुन त अहिले पनि यस्तै हो, तर पनि जे होस् सबैजनाले माया गर्नुहुन्छ, चिन्नुहुन्छ मात्रै, त्यो एउटा फरक हो। तर मैले भगवान्हरू भेटेको छ, मैले धेरै आफन्त, मित्रता, भगवान् होइन सबै मैले पाएको छु। मैले सबै गुमाएको चिजहरू सबै पाएको छु। मैले आमा बुवा गुमाएको थिएँ, आमा बुवा पनि पायो, दाजुभाइ दिदीबहिनीहरू पायो, भाउजूहरू पायो होइन। यो एउटा प्लेटफर्मबाट, युट्युब प्लेटफर्म, टिकटक, फेसबुकबाट होइन सबै चिज दाजुभाइ दिदीबहिनीहरू सबै पाएको छ। त्यही हो, कतिले त अब नराम्रो भनिदिन्छ नि त होइन, दुःखसँग अब दुःखमा होइन यसो अब पढ्दाखेरि। त्यही हो दाजुभाइ, मैले त अब भन्नु के भनौँ हजुरहरूलाई, त्यही हो, दुःखको कुरो गर्नु धेरै लामो छ मेरो चाहिँ। अब के गर्नु, भविष्यमा के हुन्छ भने अब हात अब घुम्यो होइन, अघि पनि भन्यो होइन। त्यही हो दाजुभाइ दिदीबहिनी, आफ्नो लेखन त हुँदो रहेछ होइन, आफ्नो दुःख कहिले पनि बिर्सिनु हुँदैन। दुःख त अहिले समय दुःख हो, जे होस् सबैको माया आशीर्वाद पाएको छ, एकदम खुसी लाग्छ, मेरो पुनर्जन्म जस्तो लाग्छ यो चाहिँ होइन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू। त्यही त मान्छेहरूले मलाई कस्तो व्यवहार गर्थ्यो नि त पहिला पहिला, आमा एक गिलास चामल पत्याउँथेन, एक गिलास चामल नपत्याउने, मैले जस्तो पत्याए पनि नपत्याए पनि मेरो फ्यामिलीलाई कतिले भन्छ होला म दुःख सङ्घर्ष गर्ने मान्छे हो, एउटै हातले पनि म धेरै दुःख गर्ने, म भर्खरको यङ हो, एउटा हात मात्रै छैन, मलाई सबै चिज छ भनेर चाहिँ म हिम्मत चाहिँ एकदम हारेको थिएन कि। त्यस्तो गरेर चाहिँ दुनियाँले जेसुकै भने पनि कतिले मलाई के भनेको, बसपतिमा मागेर खा पनि भन्यो मान्छेले। ए मान्छेले अलिकता एक पसेरी चामल दिनु न, 2-4 केजी चामल किन्नु न, त्यसले कसरी तिर्छ त पैसा, के गरेर तिर्छ भन्थ्यो कि मलाई मान्छेहरूले। त्यस्तो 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 जिन्दगीहरू जिएर हिँडेको। ए दुःख पाउँदाखेरि त कोही पनि नहुँदो रहेछ, दुःख पाउँदा भन्दाखेरि आफूमा अलिकता उयो भएपछि नपत्याउँदो रहेछ। आफूमा जतिसुकै हिम्मत भए पनि आफूले जति जे गर्दा पनि है केही नहुँदो रहेछ होइन। त्यही हो, सबै चिजहरू झेलेर चाहिँ यहाँसम्म आयो दाजुभाइ दिदीबहिनीहरू। मैले धेरै दुःख गरेँ, आफ्नो फ्यामिलीहरू दुःख सुख जे जस्तो भए पनि फ्यामिलीको साथ छ होइन। 5जना फ्यामिली भयो मेरो परिवार है, यति मात्रै हो मेरो परिवारहरू चाहिँ। मैले हजुरलाई अगाडि पनि भनिसकेँ है, बुवा आमा चाहिँ भनौँ न सानोमै बित्नुभयो। त्यही हो, मैले सोचेको थिएन, म त जहिले पनि यही भन्छु यस्तो हुन्छ भनेर सोचेको पनि थिएन होइन। यति धेरै माया सपोर्ट पाएको छ, धेरै धन्यवाद हाम्रो बिनु योन्जन मेरो भाउजू, निमा दादा है, मैले अगाडि पनि भनेको छु। आज चाहिँ नानीहरूलाई कपडाहरू लिएर आएको छु। यस्तो भन्नुपर्दा हजुरहरूको नै अब हजुरहरूले माया गर्नु भएको छ। युट्युबबाट पनि अलिअलि इन्कम भएको छ, अलिअलि हुन्छ मेरो, 10-15 हजार भए पनि हुन्छ होइन। जे होस्, कसैको आँखा नलाओस् दाजुभाइ दिदीबहिनीहरू युट्युबलाई होइन। मान्छेले ए यो त मान्छेहरूले ए म त कसैको पनि सङ्गत गर्दिनँ, म त एक्लै हिँड्छु, म त्यो लेभलको मान्छे हो। आफू दुःख हुँदाखेरि साथीभाइ कोही नहुँदो रहेछ कि, कोही पनि नहुँदो रहेछ। अहिलेहरू सबैजना आफन्तहरूले के छ खबर भनेर सोध्छ। वर्षमा एउटा कल आउँथेन कि पहिला मेरो, पहिला पहिला मेरो, अहिले त दिनमा 200-300 वटा कल आउँछ कि होइन। जे होस्, त्यसमा घमण्ड गरेको त होइन होइन। यसो फरक त्यो हुँदो रहेछ, आफूसँग अलिक आर्थिक अवस्था, आफू के चिजमा अलि के भयो, अलि नभएपछि आफू सबै चिजमा चाहिँ अलि उयो भएपछि चाहिँ त्यस्तो हुँदो रहेछ कि। आफन्त मित्रता आफ्नो आफ्नो ठाउँमा छ, राम्रो नराम्रो, नराम्रो भन्नु खोजेको त होइन आफन्तहरूलाई, त्यही हो। जे होस्, तपाईँहरूले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ है। कुरै कुरोमा यस्तो भएको, म चाहिँ यस्तो लेभलको मान्छे हो। मेरो लागि सबैजना भगवान्। मैले धेरै कामहरू गर्नु बाँकी छ अझै पनि होइन, धेरै कामहरू पाएको छु तपाईँहरूको माया सपोर्टले गर्दा। मेरो अब म्युजिक भिडियो, सिरियलहरू है, सबै चिजहरूमा पनि म आबद्ध भएको छु होइन। त्यही हो, मेरो चाहिँ सबै भगवान्हरू जहाँसुकै जहाँबाट भए पनि मेरो चाहिँ सबै भगवान्हरू भेटेको छ। दुई चारजना त नराम्रो त भइहाल्छ, जसको पनि है, जसको पनि भन्छ नि त मान्छेले, ए यो कति दिन खान्छ यसले गर्छ कि, मेरो काम छ यार, म किसान, खेती किसानी गर्छु होइन, सुनिरहेको हुन्छ मैले। तिनीहरू उहाँहरूले हेरे पनि हेरोस् न, मान्छेले मलाई कति भनेको छ अहिले पनि के, ए कति दिन खान्छ, 2 दिनको चटके भन्छ कि। ब्याक टु ब्याक 5 वर्ष भयो मैले टिकटक चलाएको है, सबैले यति धेरै माया गर्नुहुन्छ। हजुरहरू टिकटकमा पनि साथी बन्न सक्नुहुन्छ। मेरो टिकटक हेर्नु भएको छैन भने मनिष लामा 110 हो। कुरा पनि कहाँबाट कहाँ कहाँ पुरा यार दाजुभाइ दिदीबहिनी, भाषण ठोक्यो यो भाइले भन्ला, त्यस्तो नभनिदिनु, मनमा लागेको कुरा चाहिँ मैले भनिदिएको है दाजुभाइ दिदीबहिनीहरू। त्यही हो, यो संसारमा म मात्रै यस्तो पनि छैन, कतिपय धेरै छन्, कति मान्छेहरू छन्, कति लेभलको मान्छेहरू छन्। जे होस्, मैले जस्तो सुकै भिडियोहरू बनाए पनि उहाँहरूलाई पनि कसैको दुईवटा खुट्टा छैन, कसैको दुईवटा आँखा छैन, कसैको दुईवटा हात दुईटै खुट्टा नभएको मान्छेहरू पनि छन्। उहाँहरूलाई चाहिँ हौसला मिलोस् होइन। समय परिस्थितिले अघि बढ्दै गयो भने म पनि यसो उहाँहरूलाई चाहिँ अब उहाँहरू जस्तोलाई चाहिँ सक्दो हेल्प गर्नुपर्छ भन्ने एउटा विचार है मेरो तर्फबाट पनि। मलाई पनि कतिले माया गरेर हेल्प गर्नुभएको छ भने मैले पनि युट्युबतिर कुनै दिन कुनै मौकामा कुनै दिन मलाई अलिकता भयो भने म पनि हेल्प गर्छु भन्ने एउटा उयो छ दाजुभाइ दिदीबहिनीहरू। ल दाजुभाइ यस्तै छ है, लुगा फाटाहरू चाहिँ यसरी ल्यायो है। ल आज चाहिँ कपडाहरू यसरी ल्यायो। कालीमाया आउनु, तपाईँ पनि यता आएर बस्नु
नानीलाई लुगा ल्याइहालेँ।
नानीलाई।
हेलो नमस्ते।
ल
ल है छोराले नाना ल्याएछ बाबाले।
छोरा पनि ल्याएको। पापाले नाना ल्यायो, चट ल्यायो।
फेरि त्यस्तै ल्यायो अस्ति जस्तै।
आनी र फुपूलाई धन्यवाद भन्नु है। आनी अनि त्यहाँदेखि भाउजू, नाना, निमा जिजू, thank you दादा।
हुन्छ नाना, ज्यू अनि आनी हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि थुचे है हजुरहरूलाई,
हजुरहरू एकदम हजुरहरू सबैजनालाई अब
धेरै सपोर्ट गरिदिनु भयो, धेरै धन्यवाद हजुरहरूलाई।
म त तपाईँहरूभन्दा त म धेरै सानो हो। मैले त अब एकदम मनले भन्छु, हजुरहरू जहिले पनि एकदम खुसी रहनु, भगवान्ले सधैँभरि रक्षा गरून् होइन भन्न चाहन्छु। यति धेरै सपोर्ट गर्नुभएको छ। अनि मेरा सबै नेपाली दाजुभाइहरू सबै देश विदेशबाट जहाँबाट हुनुहुन्छ हजुरहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूले यति धेरै माया सपोर्ट गर्नुभयो। तपाईँहरूले गर्दाखेरि चाहिँ मलाई होइन, हजुरहरूको है, तपाईँहरूले माया यति धेरै गर्दाले चाहिँ होइन मलाई सबैले चिन्नुभयो भन्न चाहन्छु। सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि ल आजको भ्लग भिडियोहरू, आजको भिडियो चाहिँ यति नै। त्यति राम्रोसँग बोल्नु पनि आउँदैन, चार्जरहरू पनि लिएर आएको छ, नानीको लुगाहरू टन्नै लिएर आयो आज है। ल हुन्छ दाजुभाइ दिदीबहिनीहरूलाई सोफ्या फुला सेवाहरू झोरले टासी धेले सबैजनालाई जय होस्। हस् ल हुन्छ है।
धन्यवाद।
ल थिच्नु काली उता गएर
मै जाने।
थिच्नु पऱ्यो त क्यामेराम्यान छैन।